यो बिहानको समय यहाँहरू सबैजनालाई शुभ प्रभात, गुड मर्निङ, जय मसीह, अभिवादन टक्राउन चाहन्छु। यो बिहानको समय आउनु साथीहरू, दिनको सुरुवात वचनबाट गरौँ र दिनको अन्त पनि हामी वचनबाट गर्नेछौँ। हामी सबैलाई थाहा छ, क्रिस्चियन जीवनको सुरुवात चाहिँ वचनद्वारा हुन्छ र वचनद्वारा अन्त हुन्छ। साथसाथै क्रिस्चियन जीवनको सुरुवात जहिले पनि प्रार्थनाद्वारा सुरु हुन्छ अनि प्रार्थनाद्वारा अन्त हुन्छ। तर आज हामी दिनको सुरुवात प्रार्थना सँगसँगै वचनबाट गर्दैछौँ अनि आजको वचनको शीर्षक चाहिँ यही छ, उहाँले सधैँ निगाह देखाउनुहुनेछ। आदरणीय साथीहरू, डीएल मुडीले यसरी भनेका छन्, अनुग्रह प्राप्त गर्न नसकिने उहाँको दया हो। जब परमेश्वरले मानिसलाई निगाह पाउन अयोग्य देख्नुभयो, त्यही समय उहाँले सिधैको वरदान स्वरूप दिनुभयो। उहाँको निगाह आजसम्म रहिरहन्छ। दाउद लेख्छन्, उहाँले मलाई घुर्यानबाट उठाउनुभयो। मूल्यहीन मानिसमा परमेश्वर आफ्नो बहुमूल्य निगाह देखाउनुभयो। दाउद उनको भजनमा प्रश्न गर्छन्, मानिस के हो र तपाईँ त्यसको यति धेरै वास्ता गर्नुहुन्छ। भजन सङ्ग्रह 139:18 तपाईँले पढ्नु देख्नुहुन्छ। यशैया 49:15 अनि 16 पनि यसो भन्छ, के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले ठिट्याउँदिनन् र त्यसले बिर्सन सक्छ? तर म त तिमीलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुने छन् भन्छ। आदरणीय साथीहरू, हाम्रो जीवनको निष्कपट अँध्यारोमय भद्रगोल परिस्थितिहरूले घेरिएको समयमा पनि उहाँको निगाह चकिलो भएर बलिरहेको हुनेछ। यसकारण हामी त्यो निगाहको चाहना गरिरहन सक्छौँ। मोसाले आफ्नो जीवनको उतारधमा आएर परमेश्वरको निगाहलाई चकिलो रूपमा देख्न सके र यसरी उनी त्यो निगाहको निम्ति पुकारा गर्छन्। बिहान आफ्नो नटल्ने करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्नो जीवनभरि रमाएर गाउन सकौँ। हामीहरू रुथको जीवनीलाई निहाल्न गइरहेका छौँ साथीहरू। आजको यस बिहानी एउटी अन्य जाति स्त्री जसमाथि परमेश्वरले यति ठुलो निगाह देखाउनु भयो र कृपा र निगाहको निम्ति एउटै अङ्ग्रेजी शब्द चाहिँ फेभर प्रयोग गरेको छ। रुथको पुस्तक एउटा निष्कपट अन्धकारभित्रको चकिलो बिहानीको गाथा हो। दुवै सासु बुहारीले जीवनका असहज र पराजित जीवनभित्र परमेश्वरको निगाहको कारण कसरी फेरि एउटा विजयले भरिएको जीवन जिए भन्ने साँचो यथार्थ घटनाहरूलाई यहाँ कोरिएका छन्। एउटा पुरानो च्यातिएको वस्त्रलाई कसरी सूचीकारले सिएर कामलाग्दो बनाउँछ, त्यसरी नै पुरै भत्किएको र च्यातिएको जीवनलाई परमेश्वरले फेरि जोडेर महान रूपमा प्रयोग गर्नुहुन्छ भन्ने सन्देश रुथको पुस्तकमा कोरिएका छन्। जीवनको कोप्चामा फँसेको मानिसको क्रन्दन परमेश्वरले सुन्नुभएको कथा हो यो। यो कथा केवल हारको कथा होइन, तर हारभित्रको जितको कथा हो। साधारण मानिसलाई पनि परमेश्वरले कहिले बिर्सनुहुन्न, तर हारभित्र पनि महान रीतिले प्रयोग गर्नुभएको हामी देख्छौँ। रुथको पुस्तकभित्रका पात्रहरूले भोगेका जीवनले तपाईँ र मेरो जीवनको यथार्थ अनुभवलाई एना झैँ छर्लङ्ग पारिदिन्छ। पुस्तक पढ्दै जाँदा उनीहरूको जीवनभित्र हामीले आफैलाई डुबेको पाउँछौँ। अनिकाल र गरिब भित्रको एउटा बिहानको खोजीमा रोटीको निम्ति बेथलेहेम अथवा जसलाई चाहिँ रोटीको घर पनि भन्छ छोडेर मोआब देश जाने निर्णय नोआमीको परिवारको निम्ति महँगो साबित भयो भनी यस जीवन कथाले दर्शाउँछ। साथीहरू, त्यही मर्मिक जीवन गाथालाई रुथको पुस्तकले समेटेको छ। जीवनमा अनायासै आइपर्ने घटनाहरूले कसरी मानिसको जीवनलाई एकै क्षणमा अकल्पनीय दुःखतिर धकेलिदिन्छ, त्यहाँबाट निस्कने क्रममा दिनहुँ अझ निस्कनै नसक्ने गहिरो दलदले हिलोले भरिएको खाल्टोभित्र जीवन डुबिदिँदा जीवन बोझ र कठिन बनिदिन्छ अनि आशा डाँडा पारीको घाम झैँ अस्ताइदिन्छ। तापनि त्यो नै त अन्त होइन। परमेश्वर आफ्नो कृपा लिएर हामी कहाँ आउनुहुन्छ र हामीलाई फेरि पनि कृपा गर्नुहुन्छ भन्ने सन्देश यो पुस्तक भरिएको छ। हामीलाई थाहा छ, यो क्यानोनिकल पुस्तकमा यो पुस्तक पनि बाइबलको 66वटा पुस्तकभित्र समेटिनु पर्ने मुख्य कारण पनि छ। यस पुस्तकभित्रको पात्रहरूमध्ये परमेश्वर नै मुख्य पात्र हुनु भए तापनि रुथ आफै यस पुस्तकभित्रको बेजोड पात्र छिन्, जो गैर यहुदी मोआबी भएर पनि परमेश्वरले आफ्नो उद्धारकर्तालाई यो संसारमा ल्याउने एक महान माध्यमको रूपमा रुथको परिवारलाई प्रयोग गर्नुभयो। परमेश्वरले अन्य जाति मूर्ति पूजकहरूलाई पनि कसरी कृपा देखाउनुहुन्छ भन्ने कुरालाई बुझ्दा हाम्रो परमेश्वरप्रतिको आराधना अझै बढेर जान्छ। आदरणीय साथीहरू, सायद तपाईँ यतिखेर मेरो आवाज सुन्दै गर्दा रुथको पुस्तकमा भएको जस्तै एउटा निष्कपट अन्धकारभित्र तपाईँले आफ्नो जीवन जिराख्नु भएको छ। एउटा पुरानो च्यातिएको वस्त्र जस्तै तपाईँ काम नलाग्ने भत्किएको र च्यातिएको जीवन जिउँदै हुनुहुन्छ होला, तर आज हामी यो बुझ्दैछौँ, परमेश्वरले भत्किएको र च्यातिएको जीवनलाई फेरि पनि जोडेर महान रूपमा प्रयोग गर्न सक्नुहुन्छ। जीवनको कुनै पनि एक ठाउँमा कोप्चेर बसेको, थच्केर बसेको, हार खाएर बसेको, आँसुको जीवनमा फसेर बसेको त्यो डरलाग्दो जीवनमा पनि परमेश्वरले तपाईँको क्रन्दन, तपाईँको आवाज परमेश्वरले सुन्नु भएको छ। किनभने यो पुस्तक चाहिँ जीवनको कोप्चोमा फसेको मानिसको क्रन्दन परमेश्वरले सुन्नु भएको कथा हो अनि परमेश्वरले त्यही गर्नुहुन्छ। यो कथा केवल हारभित्रको कथा होइन, तर हारभित्रको पनि जितको कथा हो। साथीहरू, सायद तपाईँ जीवनमा हार्नु भएको होला, हारेर तपाईँ हरेस खाएर बस्नु भएको होला। यो बिहानी परमेश्वरले तपाईँलाई हारको लागि मात्रै बोलाउनु भएको छैन। रुथको पुस्तकमा भएको एउटा सुन्दर कथालाई जस्तै परमेश्वरले तपाईँलाई हारभित्रको कथा अथवा हारभित्रको जितको कथा लेख्नका लागि बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई साँच्चै हारभित्र पनि तपाईँलाई जितको कथा लेख्न परमेश्वरले सहायता गरून्। तपाईँको भत्किएको र च्यातिएको जीवनलाई परमेश्वरले फेरि पनि जोड्न सकेको होस्। एउटा निष्कपट अन्धकारभित्र परमेश्वरले फेरि बिहानको चम्किलो एउटा तारा जस्तै परमेश्वरले तपाईँको जीवनमा एउटा नयाँ इतिहास, नयाँ कथा परमेश्वरले लेख्न सकेको होस्। परमेश्वरले हामीलाई आशिष दिउन् र हामी सबैजना मिलेर भन्नेछौँ, आमेन।